हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास 1 को my English book. Okay, मेरो इङ्ग्लिस किताब। हामी आज अङ्ग्रेजी भाषा पढ्न जाँदैछौँ, जहाँ चाहिँ हामी आज चाहिँ धेरै कुराहरू हेर्नेछौँ, जसमध्ये हामीहरू चाहिँ फर्स्टमा हामी यहाँनिर आफ्नो इन्ट्रोडक्सन गरौँ है त। ओके, my name भनेको छ यहाँनिर, यहाँनिर तपाईँको आफ्नो नाम लेख्नुहोला। जस्तै मैले राखिदिएँ यसमा मेरो नाम हैन, रिता शर्मा मैले राखिदिएँ है मेरो नाम। ओके, अब यसमा रहेको छ मेरो रोल नम्बर राखिदिएँ, जस्ट फर एक्जाम्पलको लागि मैले लेखिदिएको हैन मेरो रोल नम्बर। ल मैले 1 भनेर राखिदिएँ। ओके, 1 1 भनेर मैले राखिदिएँ। स्कुलको नाम लेखेको छ हैन, स्कुलको नामको लागि मैले जगत मन्दिर भनेर राखिदिएँ, जगत मन्दिर हायर सेकेन्ड्री स्कुल। ओके, मैले एसएससी मात्र लेखेको छु, तपाईहरुले फुल फर्म लेख्न सक्नुहुन्छ। अब यसमा लेखेको छ my name Rita Sharma, मेरो नाम, मेरो क्लासको रोल नम्बर रह्यो 1। मैले जस्ट एक्जाम्पलको लागि लेखेको हो, तपाईहरुले आफ्नो नाम, आफ्नो रोल नम्बर र आफ्नो स्कुलको नाम लेख्न सक्नुहुनेछ। ओके, ल अब हामी जाउँ है त, कहाँ जाउँ त अब हामी यस कन्टेन्टमा हेरौँ है त। टेबल अफ कन्टेन्ट्स भनेको चाहिँ हामीले क्लास 1 को चाहिँ इङ्ग्लिसमा के के कुराहरू पढ्नेछौँ भन्ने कुरा चाहिँ यहाँ प्रष्ट लेखिएको हुन्छ। तपाईहरुको आफ्नो किताबमा पनि लेखिएको छ है, त्यहाँनिर गएर चाहिँ सबै कुराहरू सजिलोसँग तपाईहरुले बुझ्न सक्नुहुन्छ। ओके, हामी के के पढ्छौँ त क्लास 1 को my English बुकमा भन्ने कुरा हामी आज चाहिँ बुझ्छौँ र तपाईहरु पनि ध्यान दिएर सुन्नु होला। ओके भाइ बहिनीहरू, अल्छी नगरिकन। ओके, ल सुरु गरौँ है त। थिम एन्ड लेसन, लेसनको मेन थिम के हो अथवा लेसनले के चाहिँ पढाउन खोजेको हो भन्ने कुरा हामी यहाँ बुझ्छौँ र त्यसमा चाहिँ कुन कुन लेसनमा के के पढाइ हुन्छ भन्ने कुराहरू हामी पढ्न जाँदैछौँ अथवा हामी बुझ्न जाँदैछौँ। ओके, तपाईहरुको आफ्नो बुकमा पनि हेर्न सक्नुहुन्छ। राइट साइड, तपाईको राइट साइड भन्दा पनि लेफ्ट साइडको पार्टमा चाहिँ हामीलाई लेसनको नामहरू लेखेको हुन्छ हैन। त्यसपछि हाम्रो पेज नम्बर चाहिँ सेकेन्डपट्टिको राइट साइडको भागमा तल अथवा माथि टपमा चाहिँ राखेको हुन्छ। धेरै बुकहरूमा चाहिँ तल नै हुन्छ हैन, तल सबभन्दा तल चाहिँ राखेको हुन्छ पेज नम्बर। कुनै कुनै बुकमा माथिको राइट साइडमा राखेको हुन्छ, यानि कि दाहिने साइडमा। ओके, ल यहाँनिर पेज नम्बर भनेर दिएको छ, यो भनेको हाम्रो पेज नम्बर भयो जुन बुकहरूमा तपाईहरुले हेर्नुहुन्छ हैन त। त्यसपछि थिम एन्ड लेसन भनेको चाहिँ यो पाठको हामीले 3 क्लासको सरी 1 क्लासको इङ्ग्लिसमा चाहिँ पाठले के पढाउनु खोजेको छ अथवा के के लेसनहरू छ भन्ने कुरा हामी टेबल अफ कन्टेन्ट्स भनेर बुझ्न सक्छौँ। ओके, यहाँनिर कुन कुन कुरा पढाइ हुन्छ र कति लेसन छन् भन्ने कुरा हामी टेबल अफ कन्टेन्ट्समा पढ्ने गर्दछौँ, बुझ्ने गर्दछौँ र हेर्ने गर्दछौँ। हामीलाई सरले अब जस्तै मानिलियो है, तपाईहरुलाई आज मैले मी एन्ड my family भन्ने लेसन यानि कि युनिट भनिदिउँ हैन, लेसन पढाउन जाँदैछु, जहाँ चाहिँ हाम्रो थिम रहेको छ लेसन 1 र 14सम्म हामी पढ्नेछौँ। त्यसपछि हाम्रो पेज नम्बर रहेको छ कति रहेको छ, 1 देखि 28 सम्म रहेको छ भनेदेखि एसेस your self, आफूले आफूलाई के के बुझ्यो हैन, के के कुराहरू छ भन्ने कुरा हामी चेक जाँच गर्नेछौँ। रहेको छ 29 हाम्रो रहेको छ पेज नम्बर। ओके, ल तपाईहरुले यसरी नै बुझ्न सक्नुहुन्छ है यो कुरालाई, बुझ्नुभयो नि? फेरि पनि म तपाईलाई रिपिट गरेर भन्न जाँदैछु ताकि तपाईहरुले राम्रोसँग ध्यान दिएर सुन्नुहोला हैन। Yes, let's start. Theme and lesson. Theme and लेसनमा रहेको छ मी एन्ड my family. लेसनको theme रहेको छ मी एन्ड my family, म अनि मेरो परिवार। ओके, पेज नम्बर रहेको छ, यहाँ पेज छ, पेज नम्बर रहेको छ 1 देखि 30 सम्म। अर्को रहेको छ हाम्रो त्यस अब थिमभित्र चाहिँ लेसन हुन्छ। लेसन 1 मा रहेको छ 1 देखि 14 सम्म हामीले के पढ्नेछौँ, पेज नम्बरमा रहेको छ 1 देखि 28। एसेस your self भनेको छ आफूले आफूले के के जान्यौ, के के बुझ्यौ हैन, कस्तो कस्तो कुराहरू पढ्दैछौ, के के कुराहरू पढ्नुपर्छ भन्ने कुरा हामी आफै चेक जाँच गर्नेछौँ, जहाँ रहेको छ 29। अब हामीले me and my family, okay, me and my family भनेर चाहिँ हाम्रो शीर्षक रहेको छ। त्यसमा चाहिँ हामी के के पढ्छौँ त, अल्फाबेट हेर्छौँ। ओके, अल्फाबेटमा रहेको छ पेज नम्बर, थिममा रहेको छ अल्फाबेट, पेज नम्बर रहेको छ 31 देखि 148। 31 देखि 148 सम्म चाहिँ हामी अल्फाबेट्सहरू मात्र पढ्नेछौँ। बुझ्नुभयो नि? अल्फाबेट्स भनेको चाहिँ हाम्रो एबिसिडी हैन, कन्सोनेन्ट भयो, भवेल भयो, यिनीहरू सबै हामी आज पढ्नेछौँ। आज पढ्नेछौँ भन्दा नि यो लेसनमा पढ्नेछौँ।
थिम के छ त हाम्रो? अल्फाबेट भयो। हामी अल्फाबेटको चाहिँ पेज नम्बर कति छ त? 31देखि 148सम्म चाहिँ पेज नम्बरमा चाहिँ हामी अल्फाबेट्सहरू मात्र पढ्नेछौँ। सुन्नुहोस् है त, अब अल्फाबेटमा लेसन 15देखि 25सम्म चाहिँ हेर्नुहोस् है त, लेसन 1मा छ 1देखि 15 भनेको छ यहाँनिर, होइन त? अब लेसन 15देखि 25सम्म ए र ई, एबिसिडिईको क्यापिटल ए र स्मल लेटरको ए, क्यापिटल ई र स्मल लेटरको ई हामी पढ्नेछौँ, जहाँ हाम्रो पेज नम्बर रहेको छ 31देखि 52। Okay, 31, 32, 33, 34, sorry, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52सम्म। ओके, हाम्रो अर्को रहेको छ लेसन 26देखि 36। 25सम्म हामीले माथि हेऱ्यौँ, होइन त? एदेखि ईसम्म हामीले पढ्छौँ अल्फाबेट भनेदेखि लेसन 26देखि 36सम्म रहेको चाहिँ एफ, ईसम्म हामीले हेरिसकेको छ, एफ क्यापिटल लेटर र स्मल लेटर, त्यसपछि जेसम्म क्यापिटल लेटर र स्मल लेटर पढ्नेछौँ, जहाँ हाम्रो पेज नम्बर रहेको छ 53देखि 74सम्म। ओके, लेसन 37, लेसन 37देखि 47सम्म हामी पढ्नेछौँ के। हामीले जेसम्म त हेर्न पढिसक्यौँ, होइन त? अब के है त, बुझ्नु, के स्मल लेटर के र क्यापिटल लेटर ए के, होइन, क्यापिटल लेटर ओ र स्मल लेटर ओ। हामीले पेज नम्बरमा हेर्नेछौँ 75देखि 96सम्म। ओके, यो टेबल अफ कन्टेन्ट्स हेर्न सिक्नुभयो भने तपाईँहरूलाई पढ्न धेरै सजिलो हुन्छ है। धेरै कुराहरू एकदमै ध्यान दिएर सुन्नुहोस् है। लेसन 48देखि 58सम्म हामी के पढ्छौँ त? कुन अल्फाबेटहरू पढ्छौँ? क्यापिटल पीदेखि स्मल पी, स्मल लेटर टीदेखि क्यापिटल लेटर टीसम्म हामी पढ्नेछौँ। हाम्रो पेज नम्बर रहेको छ 97देखि 118। ओके, अब हामी लेसन 59मा पढ्नेछौँ। 59देखि 71सम्म हामी पढ्नेछौँ capital letter U, small letter U र क्यापिटल लेटर जेड अनि स्मल लेटर जेडको बारेमा सबै अल्फाबेट हामी यसमा गएर तुर्नेछौँ, यानि कि सक्नेछौँ। हाम्रो पेज नम्बर रहेको छ 119देखि 144। ओके, अर्को रहेको छ हाम्रो लेसन 72। लेसन 72मा चाहिँ गएर हामी सबै कुरा रिभिजन गर्नेछौँ एदेखि जेडसम्म। ओके, एदेखि हामीले यहाँ चाहिँ जेडसम्म चाहिँ पेज लेसन 15देखि, ओके हेर्नुहोस् है, लेसन 15देखि लेसन 71सम्ममा हामीले एबिसिडी हाम्रो सबै कन्सोनेन्ट र स्मल लेटरको वर्डहरू हामी पढ्नेछौँ, स्मल लेटरहरू हामी पढ्नेछौँ, बुझ्नेछौँ भनेदेखि कसरी लेख्ने, कसरी पढ्ने, होइन, कसरी उच्चारण गर्ने भन्ने कुरा हामीहरू पढ्नेछौँ भनेदेखि हामीले लेसन 72मा चाहिँ गएर चाहिँ सबै पढेको कुराहरू चाहिँ रिभिजन गर्छौँ, यानि कि सबै एबिसिडी चाहिँ हामी जेडसम्म चाहिँ के भन्छ दोहोऱ्याएर फेरि पनि हेर्छौँ। हाम्रो पेज नम्बर रहेको छ 145। ओके, त्यसपछि अर्को रहेको छ एसेस your self भनेको त तपाईँहरूलाई थाहा नै छ, होइन? 147मा रहेको छ हाम्रो एसेस your self. Assess your सेल्फमा हामी बुझ्नेछौँ। एसेस your self भनेको हामीले के पढ्यौँ, होइन, के लेसनमा हामीले सबै लेसन हेरेर चाहिँ के के कुराहरू पढ्यौँ, के के कुराहरू बुझ्यौँ भनेर चाहिँ आफूले आफैलाई चाहिँ मूल्याङ्कन गर्नेछौँ। ओके, एसेस your self भनेको चाहिँ मूल्याङ्कन गर्नु। ओके, अल्फाबेट्स हामीले यो अल्फाबेट्समा चाहिँ हामीले चाहिँ अल्फाबेट्सको लेसन 15देखि लेसन 72सम्म चाहिँ, सरी, 71सम्म चाहिँ हामीले चाहिँ के के कुराहरू पढ्यौँ, होइन, हामीले के के कुराहरू बुझ्यौँ भन्ने कुरा आफूले आफूलाई मूल्याङ्कन गर्नेछौँ हामीले। ओके, ल अर्को रहेको छ हाम्रो मी एन्ड my family. हेर्नुहोस् है त, मी एन्ड my family रहेको छ। त्यसमा फेरि हाम्रो रहेको छ 149देखि 152सम्म चाहिँ हामी पेज नम्बर हेर्नुहोस् है त, यहाँदेखि यहाँसम्म हामी यो मी एन्ड my family भन्ने थिम यानि कि हाम्रो च्याप्टर हामी पढ्नेछौँ, जहाँ चाहिँ हाम्रो लेसन रहेको छ। के रहेको छ त हाम्रो लेसन? हेर्नुहोस् है त, पेज नम्बर 70, ए सरी, लेसन 73, 72सम्म त हामीले अल्फाबेट पढ्नेछौँ, होइन त? 72सम्म त लेसन। अब लेसन 73मा हामी के पढ्नेछौँ त? Head and shoulders. Head and shoulders, head भनेको टाउको भयो, सोल्डर्स भनेको हाम्रो काँध भयो, होइन त? यसको बारेमा हामी पढ्नेछौँ, जहाँ हाम्रो पेज नम्बर रहेको छ 149। ओके, अर्को रहेको छ लेसन 74। लेसन 74मा हामी पढ्नेछौँ I see with my eyes, म मेरो आँखाबाट हेर्छु।
आँखाद्वारा हेर्छु, होइन? आँखा, मान्छेले हेर्ने भनेको त आँखाले नै हो, होइन त? हाम्रो पेज नम्बर रहेको छ 151। 151मा चाहिँ हामी I see with my eyes भन्ने लेसन पढ्नेछौँ, जहाँ हाम्रो लेसन रहेको छ 74। ओके, अब यहाँ सब भयो, हाम्रो दुईवटा लेसन सक्यो है, सरी, दुईवटा थिम सक्यो। अब अर्को थिम रहेको छ my daily life, मेरो दैनिकी। ओके, मेरो दैनिकी, my daily life भनेको मेरो दैनिकी, मेरो दिनचर्या कसरी जान्छ भन्ने कुराहरू हामी पढ्नेछौँ। ओके, जहाँ हाम्रो पेज नम्बर रहेको छ my daily लाइफको चाहिँ हामीले 153देखि 164सम्म चाहिँ हामी यो लेसन पढ्नेछौँ। Okay, my daily life यानि कि मेरो दैनिकी बारेमा चाहिँ हामी 153देखि 164सम्म चाहिँ हाम्रो पेज नम्बर रहेको छ। अब बुझ्नुहोस् है त, 153देखि 164सम्म चाहिँ हामी my daily life भन्ने थिमको च्याप्टरको चाहिँ लेसन मात्र हेर्नेछौँ। ओके, अब लेसन कतिवटा चाहिँ हेरौँ है त हामी यहाँनिर। लेसन 75, लेसन 74सम्म त हामीले पढ्यौँ, होइन, मी एन्ड my family भन्ने नै। अब लेसन 75मा रहेको छ ब्रस your teeth, आफ्नो दाँत सफा गर। पेज नम्बर रहेको छ 153। स्टार्ट भयो यहाँबाट, होइन त, स्टार्ट भयो। ओके, अर्को रहेको छ हाम्रो लेसन 76। लेसन 76मा हामी पढ्नेछौँ I can jump, म उफ्रन सक्छु। हाम्रो पेज नम्बर रहेको छ 155। ओके, अर्को रहेको छ लेसन 77। हाम्रो टपिक रहेको छ, थिम रहेको छ त्यसमा I am happy, I am happy, म खुसी छु, I am happy. हाम्रो पेज नम्बर रहेको छ 157। ओके, लेसन 78मा रहेको छ it's 7 o'clock, it's 7 o'clock, अहिले 7 बज्यो, it's 7 o'clock, अहिले 7 बजेको छ अथवा 7 बज्यो। हाम्रो पेज नम्बर रहेको छ 159। हामी पढ्नेछौँ यसमा चाहिँ it's 7 o'clock भन्ने हाम्रो टपिकको बारेमा। अर्को रहेको छ लेसन 79। लेसन 79मा पढ्नेछौँ 7 डेज। 7 डेज भनेको 7वटा बार, तपाईँहरूलाई थाहा नै होला, होइन? हाम्रो पेज नम्बर रहेको छ 161। अब 7वटा बार भनेको त हामीलाई आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार है, नेपालीमा भन्नुपर्दा। अब इङ्ग्लिसमा भन्नुपर्दा Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday. Okay, यो रह्यो हाम्रो 7वटा बार, 7 डेजको बारेमा हामी पढ्नेछौँ, जहाँ हाम्रो पेज नम्बर रहेको छ 161। ओके, हामी यसपछि लास्टमा भने एसेस your self गर्नेछौँ, होइन, जहाँ चाहिँ हाम्रो पेज नम्बर रहेको छ 163, जहाँ चाहिँ हामी आफूले के के पढ्यौँ, होइन, यो लेसन 100 एन्ड सरी लेसन 75देखि लेसन 79सम्म चाहिँ हामीले my daily लाइफभित्रमा चाहिँ हामीले के के कुराहरू पढ्यौँ, होइन, भन्ने कुराहरू चाहिँ आफूले आफूलाई मूल्याङ्कन गर्नेछौँ। एसेस your self भनेको चाहिँ आफूले आफूलाई मूल्याङ्कन गर्ने, मैले अघि पनि भनिरहेको छु, फेरि पनि भनिरहेको छु। ओके, अर्को रहेको छ हाम्रो my school, मेरो स्कुल। हाम्रो पेज नम्बर रहेको छ 165देखि 176सम्म चाहिँ हामीले के गर्नेछौँ, my school यानि कि मेरो स्कुलको बारेमा चाहिँ हामी पढ्नेछौँ, 165देखि 176सम्म। ओके, हाम्रो लेसन रहेको छ, हामीले 79सम्म त गरिसकेको छौँ। अब हाम्रो my lesson भन्ने यहाँनिर च्याप्टरको चाहिँ अब हामी थिम भनिदिउँ, च्याप्टर भनिदिउँ, होइन, एउटा कुरा हो। यहाँ चाहिँ हामी लेसन 80, लेसन 80मा चाहिँ कम here, यहाँ आऊ भन्ने हामी लेसन पढ्नेछौँ, जहाँ चाहिँ हाम्रो पेज नम्बर रहेको छ 165। लेसन रहेको छ 81। 81मा चाहिँ मे I भनेर क्वेसन सोधेको छ। क्वेसनहरू कसरी सोध्ने अथवा क्वेसनहरू कसरी गर्ने भन्ने कुराहरू हामी पढ्नेछौँ, जहाँ चाहिँ हाम्रो पेज नम्बर रहेको छ 167। ओके, अर्को रहेको छ लेसन 82, I am Pawan, म पवन हुँ। पेज नम्बर रहेको छ 169। अर्को रहेको छ lesson 83, things in the classroom, त्यस्तो सामानहरू, वस्तुहरू जुन क्लासरुममा भेटिन्छ, क्लासरुममा छ, क्लासरुमभित्र छ भनेको च्याप्टर चाहिँ हामी पढ्नेछौँ, लेसन हामी पढ्नेछौँ, जहाँ हाम्रो पेज नम्बर रहेको छ 171। अर्को रहेको छ लेसन 84, let's play, अब खेलौँ न त, let's play भनेर भनेको छ। पेज नम्बर रहेको छ 173। ओके, यसपछि हामीले चाहिँ एसेस your self भनेर 175मा हेर्नेछौँ पेज नम्बर, जहाँ चाहिँ हामीले हो के हेर्नुहोस् है त, पेज नम्बर 165देखि लिएर, होइन, यहाँदेखि लिएर 176 यहाँसम्म चाहिँ हामीले के पढ्नेछौँ त, my school, मेरो स्कुलको बारेमा सबै कुराहरू एकदमै डिटेल वेमा जान्नेछौँ। अर्को रहेको छ our environment, यानि कि हाम्रो वातावरण।
इन्भाइरोमेन्ट भनेको वातावरण भयो। ओके, हामी जहाँ चाहिँ हामी पढ्नेछौँ 100 पेज नम्बर रहेको छ 177देखि लिएर 186सम्म चाहिँ हामी जस्ट हाम्रो इन्भाइरोमेन्टको बारेमा, यानि कि हाम्रो आफ्नो वातावरणको बारेमा, समाजमा भएका आफ्नो ठाउँ परिस्थितिमा ठाउँमा भएको वातावरणको बारेमा चाहिँ हामी पढ्नेछौँ। ओके, कस्तो किसिमको वेदर हुन्छ, के कस्तो होइन, त्यो कुराहरू बारेमा हामी पढ्नेछौँ, जहाँ हाम्रो पेज नम्बर रहेको छ 177देखि 186। ओके, हाम्रो लेसन रहेको छ 85, 84सम्म त हामीले पढिसक्यौँ होइन त, my school भनेर। अब हामी लेसन 85मा पढ्नेछौँ अन the table. टेबलमा 177 रहेको छ हाम्रो पेज नम्बर। लेसन 86 रहेको छ the rainbow. The rainbow भनेको सप्तरङ्गी अथवा त्यो इन्द्रेणी भनिन्छ नि, सप्तरङ्गी नभनौँ इन्द्रेणी भनिन्छ नि होइन, त्यसलाई भनिन्छ। हाम्रो रेनबोमा कतिवटा कलरहरू हुन्छ, हामी त्यो लेसनमा गएर पढ्नेछौँ, ध्यान दिएर सुन्नु होला। ओके, पेज नम्बर रहेको छ 179। लेसन रहेको छ 87। 87मा हामी पढ्नेछौँ रेड रोज मिन्स रातो गुलाब। वाउ। पेज नम्बर रहेको छ 181। लेसन रहेको छ 88, this is a bag, यो किताब, सरी यो ब्याग हो, झोला हो भनेर हामी पढ्नेछौँ। यो रहेको छ हाम्रो 183। मैले यसमा लामो डिस्क्रिप्सन दिएको छैन होइन, किनभनेदेखि हामी लेसन वाइज त पढ्ने नै छौँ, जस्ट मैले यहाँनिर टेबल अफ कन्टेन्ट्स मात्र पढाएर सुनाउँदैछु तपाईँहरूलाई। अब यसमा याद हामी एसेस your self छ होइन, हाम्रो 5मा पेज नम्बर रहेको छ 185। हामी जहाँ चाहिँ लास्टमा गएर हामी our environment भन्ने लेसनबाट चाहिँ हामीले के के थिमबाट चाहिँ हामीले के के कुराहरू बुझ्यौँ, के के कुराहरू पढ्यौँ भनेर एनालाइसिस गर्छौँ। र हाम्रो पेज नम्बर रहेको छ 176, 77देखि 180सम्म चाहिँ, 86सम्म चाहिँ हामी आवर इन्भाइरोमेन्टको बारेमा मात्र डिस्कस गर्नेछौँ। ओके, अर्को रहेको छ हाम्रो my belongings. My belongings means मेरो सामानहरू। ओके, मेरो सामानहरूको बारेमा हामी पढ्नेछौँ, जहाँ चाहिँ हाम्रो पेज नम्बर रहेको छ 187देखि 196सम्म चाहिँ हामी my belongings यानि कि मेरो सामानहरूको बारेमा चाहिँ पढ्नेछौँ। ओके, जहाँ रहेको छ लेसन 89मा रहेको छ इन the bag, ब्यागभित्र 187। हामी ब्यागभित्र के के राख्छौँ, के के राख्न सक्छौँ, के के छ भन्ने कुरा गरेर हामी पढ्नेछौँ। लेसन 90, 90, 90 पेज नम्बर रहेको छ under the table, under the table, टेबलको मुनि पेज नम्बर रहेको छ 189। हामी पेज नम्बरमा पढ्नेछौँ। र अर्को रहेको छ लेसन 91। लेसन 91मा हामी पढ्नेछौँ थिङ्स एट होम, घरमा भएको सामानहरू, पेज नम्बर रहेको छ 191। लेसन रहेको छ 92, where are my socks, मेरो मोजाहरू कहाँ छन्। लेसन र सरी पेज नम्बर रहेको छ 193। हामी चाहिँ एसेस your self रहेको छ 175। हामी के गर्नेछौँ त 187 पेज नम्बरदेखि 196 पेज नम्बरसम्म चाहिँ हामी माई बिलोङ्गिङ्सको बारेमा मात्र लेसन 89देखि 92सम्म चाहिँ हामी पढ्नेछौँ। ओके, अर्को रहेको छ our culture, हाम्रो संस्कृति। Our culture भनेको हाम्रो संस्कृति। पेज नम्बर रहेको छ 197देखि 202सम्म चाहिँ हामी आवर कल्चरको बारेमा मात्र पढ्नेछौँ, जहाँ हाम्रो लेसन रहेको छ 93। 93मा हामी दसैँ भन्ने फेस्टिभलको बारेमा पढ्नेछौँ। दसैँ भन्ने फेस्टिभल चाहिँ कतिलाई थाहा नै होला होइन, टिका लगाउने, पैसा कमाउने, रमाइलो गर्ने, खाने, बस्ने, नयाँ नयाँ नाना लगाउने होइन। दसैँ फेस्टिभलको हामी पढ्नेछौँ, जहाँ हाम्रो पेज नम्बर रहेको छ 197। ओके, ध्यान दिएर सुन्नुहोला, सबै भिडियोहरू हेर्नुहोला, एकदमै इन्ट्रेस्टिङ कुराहरू हामी पढ्नेछौँ। ओके, लेसन रहेको छ 94। 94मा बर्थडे भनेको ह्याप्पी बर्थडे टु you. तपाईँहरूको बर्थडे कहिले कहिले छ मलाई कमेन्ट बक्समा लेख्नु होला। ओके, हामी बर्थडेको बारेमा पनि पढ्नेछौँ हाम्रो यो 1 क्लासको इङ्ग्लिसको बुकमा। हाम्रो पेज नम्बर रहेको छ 199। अब एसेस your self भनेको छ 201 पेज नम्बरमा होइन। हाम्रो our culture, हाम्रो संस्कृति, धर्म, संस्कृति, धर्म त नभनौँ, हाम्रो संस्कृतिको बारेमा चाहिँ हामी पढ्नेछौँ। पेज नम्बर चाहिँ 197देखि 202सम्म दसैँ बर्थडेको बारेमा हामी पढ्नेछौँ। Okay, communication, technology and market भनेको छ। कम्युनिकेसन, टेक्नोलोजी एन्ड मार्केट। र हामी यहाँ पढ्नेछौँ कम्युनिकेसन भनेको सञ्चार भइहाल्यो, तपाईँहरूलाई थाहा नै छ होला होइन, सञ्चार भयो होइन, त्यसपछि टेक्नोलोजी भयो, अनि त्यसपछि बजार, मार्केट भनेको बजार। हामी यसको बारेमा पढ्नेछौँ, जहाँ हाम्रो पेज नम्बर रहेको छ 203देखि वा 210सम्म होइन, जहाँ हामी कम्युनिकेसन होइन, टेक्नोलोजी भयो, कम्युनिकेसन भनेको सञ्चार भयो, सञ्चारको माध्यमहरू भयो होइन, त्यसपछि टेक्नोलोजी भयो, त्यसपछि मार्केट यानि कि बजारहरूको बारेमा हामी पढ्नेछौँ। पेज नम्बर 203देखि 210सम्म हाम्रो जहाँ लेसन 95मा रहेको छ Ramu is a farmer, Ramu एउटा फार्मर हो। पेज नम्बर रहेको छ 203। लेसन 96मा रहेको छ राइस एन्ड करी, भात र तरकारी।
हामी पेज नम्बर रहेको छ 205। लेसन 97मा हामी पढ्नेछौँ भेहिकल्स यानि कि सवारी साधनहरू। सवारी साधन, भेहिकल्स भनेको सवारी साधन हो होइन। पेज नम्बर रहेको छ 207। एसेस your self भनेको छ 209मा पेज नम्बरमा होइन। हामी एसेस your self भनेको मैले तपाईँलाई भनिसकेको छु। कम्युनिकेसन, टेक्नोलोजी एन्ड मार्केट भनेर हामी पेज नम्बर 203देखि 210सम्म पढ्नेछौँ भनेदेखि, पेज नम्बरसम्म पढ्नेछौँ भनेदेखि यो सबै कुराहरूको हामी मूल्याङ्कन गर्नेछौँ, यो लेसनको सबै मूल्याङ्कन गर्नेछौँ। ओके, त्यसपछि हाम्रो अर्को रहेको छ फ्रुट्स एन्ड भेजिटेबल्स, फलफुल। फ्रुट्स भनेको भेजिटेबल, सरी, फ्रुट्स भनेको फलफुल, भेजिटेबल्स भनेको सागसब्जी यानि कि तरकारीहरू। ओके, हाम्रो पेज नम्बर रहेको छ 211देखि 218, 211देखि 218सम्म चाहिँ हामी फ्रुट्स एन्ड भेजिटेबल्स भन्ने कुराको बारेमा मात्र पढ्नेछौँ। ओके, लेसन रहेको छ 98। 98मा हामी फ्रुट्स यानि कि फलफुलको बारेमा पढ्नेछौँ। 220, 211 रहेको छ हाम्रो पेज नम्बर। लेसन 99मा रहेको छ एएन भन्ने, अब आर्टिकल भन्यो होइन, आर्टिकल भनिदिन्छु म तपाईँहरूलाई, सजिलो हुन्छ। आर्टिकल नै हो होइन, एएन the भनेको हामी ए कुन ठाउँमा लगाउने, एन कुन ठाउँमा लगाउने भन्ने कुराहरू पढ्नेछौँ, जहाँ हाम्रो पेज नम्बर रहेको छ 213। लेसन 100 100मा रहेको छ भेजिटेबल्स। भेजिटेबल्स भनेको तरकारी सागसब्जीहरू, जहाँ रहेको हाम्रो छ पेज नम्बर 215, जहाँ चाहिँ हामी भेजिटेबल्सको बारेमा पढ्नेछौँ। लास्टमा रहेको छ हाम्रो assess your self 9, page number रहेको छ 217, जहाँ चाहिँ हामी पेज नम्बर 211देखि 218सम्म चाहिँ के पढ्नेछौँ त? फ्रुट्स एन्ड भेजिटेबल्सको बारेमा मात्र पढ्नेछौँ र लास्टमा गएर आफूले आफूलाई मूल्याङ्कन गरेर यो लेसन पनि सक्नेछौँ। अर्को रहेको छ हबिज एन्ड इन्ट्रेस्ट, आफ्नो हबिज र इन्ट्रेस्टहरू। हबिज एन्ड इन्ट्रेस्टमा हामी हेर्नेछौँ। पेज नम्बर 219देखि 224सम्म चाहिँ हामी हबिज र इन्ट्रेस्टहरू पढ्नेछौँ। हबिज र इन्ट्रेस्ट भनेको रुचि र इच्छाहरू भयो होइन, जहाँ चाहिँ हामी पेज नम्बर 219देखि 224सम्ममा पढ्नेछौँ। लेसन रहेको छ 101। 101मा रहेको छ I like fruits भनेको मलाई फलफुल मनपर्छ। फ्रुट्स भनेको फलफुल, मैले तपाईँलाई अगाडि नै भनिसकेको छु, मलाई फलफुल मनपर्छ। हामी पढ्नेछौँ। पेज नम्बर रहेको छ 219। लेसन 102मा हामी पढ्नेछौँ I don't like leaves. I don't like leaves, मलाई पातहरू मन पर्दैन। I don't like leaves भन्ने चाहिँ हामी पेज नम्बर रहेको छ 221मा हामी पढ्नेछौँ र त्यसपछि हामी लास्टमा गर्नेछौँ एसेस your self 10 होइन, लेसन 10 भयो। यहाँनिर पेज नम्बर रहेको छ 223। हामी हबिज र इन्ट्रेस्ट चाहिँ पेज नम्बर 219देखि 224सम्ममा नै कभर गरेर पढ्नेछौँ भनेदेखि अर्को रहेको छ हाम्रो birds and animals. Birds and animals, birds and animals भनेको चाहिँ बर्ड्स भनेको चराहरू भयो, एनिमल्स भनेको जनावरहरू भयो। यसको बारेमा हामी पढ्नेछौँ, जहाँ हाम्रो पेज नम्बर रहेको छ 225देखि लिएर 238सम्म हामी बर्ड्स एन्ड एनिमल्स भनेको चराचुरुङ्गी र एनिमल यानि कि जनावरको बारेमा हामी पढ्नेछौँ। र हाम्रो लेसन रहेको छ 103। 103मा रहेको छ हाम्रो the tiger, बाघको बारेमा हामी पढ्नेछौँ। पेज नम्बर रहेको छ 25, 225। Lesson 104 the cock यानि कि कुखुराको भाले भनौँ, भालेको बारेमा हामी पढ्नेछौँ। पेज नम्बर रहेको छ 227। Lesson 105 रहेको छ बर्ड्स इन the tree, चरा रुखमा भएको चराहरूको बारेमा हामी पढ्नेछौँ। पेज नम्बर रहेको छ 229। लेसन 106मा हामी पढ्नेछौँ अन, इन, अन्डर यानि कि आर्टिकलहरू, अन, इन, अन्डरको बारेमा हामी पढ्नेछौँ 231। लेसन 107मा हामी पढ्नेछौँ बिग एन्ड स्मल, सानो र ठुलो भन्ने कुराको बारेमा हामी पढ्नेछौँ। पेज नम्बर रहेको छ 233। लेसन 208मा रहेको छ my pet यानि कि मैले घरमा पालेको घरपालुवा जनावरहरू होइन, my pet भयो। त्यसलाई हामीले पेज नम्बर 235मा हामी पढ्नेछौँ भनेदेखि एसेस your self भनेको चाहिँ 11, एसेस your self 11, हामी 11मा हामी गएर पेज नम्बर 233मा गएर 37मा गएर चाहिँ हामी आफूले आफूलाई एनालाइसिस गर्नेछौँ, आफूले आफूलाई मूल्याङ्कन गर्नेछौँ। ओके, हाम्रो कतिवटा लेसन रहेछ, कतिवटा थिम रहेछ त्यहाँनिर, लेसन यानि कि थिम भन्यो होइन, लेसनै भनिदिउँ। कतिवटा रहेछ त्यहाँनिर हाम्रो यो थिम लेसन हाम्रो रहेछ 108सम्म लेसन रहेछ भनेदेखि हाम्रो चाहिँ विषयवस्तु रहेछन् त 11वटा विषयवस्तु रहेछन्। ओके, क्लास 1को my इङ्ग्लिसमा 11वटा विषयवस्तु रहेछन्, जसको बारेमा हामी लेसन वाइज पढ्नेछौँ। ओके, आशा गर्दछु तपाईँहरूले मलाई भिडियोहरू पढाउनको लागि साथ दिनुहुनेछ, तपाईँहरू म सँगसँगै बसेर पढ्नुहुनेछ र घरमा मसँग पढ्नुभन्दा अगाडि कपी र कलम लिएर बस्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। म सँगसँगै होमवर्क गर्नुहोला, म सँगसँगै क्लास वर्क गर्नुहोला, तपाईँहरूलाई धेरैभन्दा धेरै सजिलो हुन्छ। ओके भाइ बहिनीहरू, सानो सानो भाइ बहिनीहरू अल्छी नगरिकन पढ्नुहोला, दाँत ब्रस गर्नुहोला, खाना टाइममा खानुहोला, टाइममा सुत्नुहोला। ओके, हामी भोलिबाट नेक्स्ट भिडियोबाट भने लेसन सुरु गर्नेछौँ। आजको लागि मैले टेबल अफ कन्टेन्ट्सहरू मात्र लिएर आएको थिएँ। हवस् त, आजको लागि यति नै। धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई। यदि कुनै पनि किसिमको क्वेसनहरू सोध्नु छ भनेदेखि तपाईँहरूले मलाई यो फोन नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो नेपाल अनलाइन स्कुलको फोन नम्बर रहेको छ 9849595895। Okay, thank you so much everyone. Comment बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला है त। Okay, bye, take care everyone.